केवलं मे भवतश्च राजन् सबै बलं बलिनां च परेषां परे बरेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता, ब्रह्मादयो येन वशं प्रणीता। जय श्रीमन्नारायण। प्रहलादजीले दैत्य बालकहरूलाई साह्रै दिव्य उपदेश गर्नुभयो, अद्भुत उपदेश गर्नुभयो, भगवत उपदेश गर्नुभयो। बालकहरूले प्रहलादजीको त्यो उपदेशलाई स्वीकार गरिहाल्नुभयो र पुरै त्यो गुरुकुल भक्तिमय बनेको छ, प्रहलादमय बनेको छ। अध्यापकहरूले थाहा पाउनुभयो, चण्डामर्कले थाहा पाउनुभयो, अत्यन्त भयभीत हुनुहुन्छ। अब के होला हाम्रो हालत, राजाले थाहा पायो भने हामीलाई के गर्लान् भनेर अत्यन्तै डरले भयभीत भएर अब गएर राजालाई बताउनु नै उचित हुन्छ भन्ने सोचेर जान्छन्, गएर बताउँछन् त्यो हालत, गुरुकुलको हालत। हे राजन, हामी हजुरको पुत्रलाई सम्हाल्न सक्दैनौँ। अब पहिला प्रहलाद एक्लै थियो, अहिले पुरै गुरुकुल प्रहलादमय बनेको छ, हामी सक्दैनौँ, के गर्नुपर्छ हजुर नै गर्नु भनेर यसरी बिन्ती गर्छन्। अत्यन्तै क्रुद्ध हुन्छ हिरण्यकशिपु, बोलाउँछ प्रहलादलाई। प्रहलाद आउनुहुन्छ, प्रहलाद उभिनुहुन्छ हात जोडेर पिताजीको अगाडि। अब भन्न सुरु गर्छ प्रहलादलाई र उसले के निर्णय गर्यो भने सुतम हन्तुम मनोदधे, आफ्नो पुत्रलाई आफै मार्ने निर्णय गर्छ। अब कुनै उपाय लागेन, उपाय सुझेन, अब आफ्नो पुत्रलाई आफै मार्ने निर्णय गर्छ। सुतम हन्तुम मनोदधे। बोलाउँछ प्रहलादलाई, प्रहलाद आउनुहुन्छ। प्रहलाद छेउमा उभिएका छन्, हात जोडेर उभिएका छन्, अत्यन्त विनम्र भावमा उभिएका छन्। अब भन्न सुरु गर्छ, हे दुर्विनीत, हे अत्यन्त मन्दबुद्धि, मन्दबुद्धि अरे भक्ति गर्यो नि त भगवानको, भगवानको भक्ति गर्यो, त्यसैले मन्दबुद्धि, हे मन्दबुद्धि, अत्यन्त मन्दबुद्धि, कुलाधम अधम, कुल नाश गर्नेवाला कुलकण्टक, तँलाई आज म यमलोक पठाउँछु। नेस्ये त्वाद्य यमक्षयम, यमक्षयम भनेको यमलोक, यमराजको घरमा म तँलाई आज पुर्याउँछु जसरी पनि। मलाई एउटा कुरो बता, मेरो डरले तिनै लोक थर्राउँछ, भयभीत हुन्छ, कम्पित हुन्छ तिनै लोक, त्यस्तो मेरो शासनलाई तैँले के को बलले उल्लङ्घन गर्दैछस्? तँमा त्यस्तो के बल छ? के को बलले मेरो शासनलाई उल्लङ्घन गरेर, मेरो आज्ञालाई उल्लङ्घन गरेर, यानि मेरो विपरीत किन चल्दैछस्? शत्रुको पक्षमा किन उभिस् त? के को बलले? यति सोध्यो। अब प्रहलादजी बोल्नुहुन्छ, अत्यन्त अद्भुत वाणी बोल्नुहुन्छ, न केवलं मे भवतश्च राजन, हे राजन, मेरो मात्रै त्यो बल होइन, तपाईँको पनि बल त्यही नै हो। जुन बल मेरो हो त्यही बल तपाईँको पनि हो। न केवलं मे भवतश्च राजन सबै बलं बलिनां च परेषां परे बरेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। तपाईँको मात्रै होइन, ब्रह्माजी सृष्टिकर्ता ब्रह्माजीको बल पनि त्यही हो, शङ्करजीको बल पनि त्यही हो, सारा चराचर जगतको समस्त देवताहरूको बल पनि त्यही नै हो, त्यही बल हो। केवल नारायण, नारायण रूपी बल। सबै बलम बलिनाम च परेषाम, समस्त प्राणीको बल त्यही पनि हो, त्यही नै हो। परे बरेमी स्थिर जङ्गमाए, स्थिर जङ्गम संसार, चल्ने प्राणी नचल्ने प्राणी, पहाड पर्वत जे जति छन्, जे जति ब्रह्माण्डमा जति पनि पिण्डहरू छन्, त्यो सबको शक्ति त्यही हो, बल त्यही नै हो। ब्रह्मादयो येन वशं प्रणीता, ब्रह्माजी समस्त देवताहरूलाई जसले आफ्नो वशमा राखेको छ, समस्त चराचर जगतलाई ब्रह्माण्डलाई आफ्नो वशमा राखेको छ, बस त्यसैको बल हो मेरो बल पिताजी। स ईश्वर, त्यही नै ईश्वर हो। ईश्वर भनेकै त्यही हो, त्यही बल नै ईश्वर हो। काल उरुक्रमोजा, त्यो यति शक्तिशाली छ हे पिताजी, सर्वशक्तिमान काल रूपले बसेको छ जगतमा, काल रूपले सञ्चरण गरिरहन्छ, हिँडिरहन्छ, काल रूपले हिँडिरहन्छ, त्यस्तो शक्तिमान सर्वशक्तिमान छ त्यो।
ओजसः सत्व बलेन्द्रियात्मा, त्यही नै आत्मा हो, त्यही नै देह बल हो, इन्द्रिय बल हो, मनोबल हो, समस्त प्राणीको बल त्यही नै हो। स एव विश्वं परमस्वशक्तिभिः सृजत्यवत्यति गुणत्रयेश। सृजति, सारा ब्रह्माण्डको सृष्टि गर्छ, पालन गर्छ अनि अन्तिममा भताभुङ्ग पारिदिन्छ, प्रलय गरिदिन्छ। समस्त गुणको खानी छ, त्यति गरे पनि समस्त गुणको खानी छ, त्यस्तो बल छ त्यसमा, त्यही बल हो मेरो पिताजी। तपाईँ एउटा काम गर्नुहोस् पिताजी, तपाईँ एउटा काम गर्नुहोस्। के? आफ्नो त्यो आसुरी भाव छ नि, त्यसलाई त्यागिदिनुहोस्। असुर भाव, आसुरी भावलाई त्यागिदिनुहोस्, दैत्यको स्वभावलाई त्यागिदिनुहोस् र त्यही बलको शरणमा जानुहोस् तपाईँ। अनि समस्त प्राणीमा समभावले हेर्नुहोस्, समस्त प्राणीलाई आफू जस्तै हेर्नुहोस्, समभाव राख्नुहोस् प्राणीमा। बस यो नै सबैभन्दा ठुलो पूजा हो श्रीहरिको, त्यो बलको पूजा हो। जुन बलको म पूजा गर्छु, जुन बलको म आराधना गर्छु, त्यो बलको आराधना सबभन्दा राम्रो आराधना पूजा भनेको त्यही नै हो। समभाव राख्नुपर्छ समस्त प्राणीमा, मनुष्यमा मात्रै होइन, समस्त प्राणीमा समभाव राख्नुपर्छ। त्यो अनन्त भगवानको सबैभन्दा ठुलो पूजा हो। हे पिताजी, एकदमै ठुला ठुला दिक हाँक्नुहुन्छ तपाईँ, मैले तिनै लोक जितेँ भनेर। पहिला आफूलाई जित्नुहोस्, पहिला आफूलाई जित्नुहोस्, आफूभित्र भएका शत्रुलाई जित्नुहोस्। तपाईँभित्र द्वेष नाम गरेको शत्रु छ, भयङ्कर शत्रु, लोभ नाम गरेको शत्रु छ, ईर्ष्या नाम गरेको शत्रु छ, काम क्रोध मद मात्सर्य नाम गरेका यस्ता भयङ्कर भयङ्कर शत्रु तपाईँभित्र बसेका छन्। ती शत्रुलाई पहिला जित्ने प्रयास गर्नुहोस्। अनि सुहाउँछ कि मैले तिनै लोक जितेँ भनेर। आफूभित्र रहेका आफैले जित्न सक्नु भएको छैन अनि दिक हाँक्नुहुन्छ, फुटानी लडाउनुहुन्छ, मैले तिनै लोक जितेँ भनेर। तपाईँ असुर भावलाई छोडिदिनुहोस्। यति भनेर चुप लाग्नुभयो प्रहलादजी। थर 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 काम छ क्रोधले हिरण्यकशिपु। हे मूर्ख, पापी मूर्ख, त मर्दैछस्, अब त मर्दैछस्। मुमूर्षु यसरी नै बकबक गर्छ क्या। मुमूर्षु भनेको मर्न लागेको मान्छे, मर्न लागेको व्यक्ति के के भन्छ के के भन्छ, अन्तसन्त बोल्छ, जोड जोडले पनि बोल्छ मर्ने बेलामा अरे क्या। र तँ पनि अब मर्दैछस् एकछिनमा, त्यसैले यस्तो न कुरा गर्दैछस्, यस्तो बकबक गर्दैछस्। अच्छा, तेरो त्यत्रो भरोसा रहेछ, त्यसको त्यो बलको त्यत्रो भरोसा रहेछ, त्यो कहाँ छ मलाई देखा, कहाँ बस्दथ्यो त्यो, कहाँ छ मलाई बता। होइन, जसको बलले तैँले मेरो यत्रो आज्ञाको उल्लङ्घन गरिस्, मेरो विपक्षमा गइस् त, मेरो शत्रु बनिस् त, त्यसको बलले त्यो बलशाली, त्यत्रो बल भएको त्यो बलशाली वस्तु कहाँ छ, कहाँ पाइन्छ, कहाँ छ भन् भनेर सोध्छ। पहिला त्यसैलाई समाप्त गर्छु अनि तेरो नम्बर आउँछ, बता कहाँ बस्छ। अरे पिताजी, तपाईँको प्रश्न नै उल्टो भयो, प्रश्न नै गलत भयो। कहाँ बस्दैन, कहाँ छैन भन्नुहोस् न, कहाँ बस्दैन भन्नुहोस् न, त्यो कहाँ छैन कहाँ बस्दैन भन्नुहोस् न। सर्वत्र, सर्वत्र भन्नुहुन्छ, सर्वत्र छ भन्नुहुन्छ। स सर्वत्र, त्यो सर्वत्र छ, त्यो नभएको ठाउँै छैन भन्नुहुन्छ प्रहलादले। अरे सर्वत्र छ, सर्वत्र छ भने कस्मात् स्तम्भे न दृश्यते, कस्मात् स्तम्भे न दृश्यते। सर्वत्र छ भने यो खम्बामा किन देखिँदैन? खम्बामा, यो खम्बामा, यो स्तम्भमा किन देखिँदैन? प्रहलादजीले भन्नुहुन्छ मया तु दृश्यते, म त देखिरहेको छु पिताजी, पिताजी म त झलझली देखिरहेको छु त्यो परमात्मालाई, त्यो मेरो बललाई। हो ठिक छ, त्यसो भने सबभन्दा पहिला त्यही तेरो बललाई, तेरो विष्णुलाई म मारिदिन्छु, त्यस पछाडि तेरो नम्बर आउँछ भनेर जुरुक्क उठ्छ। उठेर त्यो खम्बामा एक मुक्का हान्छ, एक घुस्सा मार्छ, बस खम्बा पड्क्यो, खम्बा फुट्यो। फुट्न त फुट्यो, तर यस्तो आवाज आयो, यस्तो आवाज आयो, यति भयङ्कर आवाज आयो कि तिनै लोक कम्पित भयो क्या। त्यो आवाजको तरङ्ग भू भुव स्व म जन तप सत्यलोक कहाँ पुग्यो पुग्यो, पुरै ब्रह्माण्डमा, विशाल ब्रह्माण्डमा सबैतिर त्यो आवाज गुन्जियो। त्यो आवाज, त्यस्तो आवाज आयो। छक्क परे देवताहरू, माथि माथिका लोकका ती बासिन्दाहरू, के भयो, प्रलय हुन लागेको हो। एक प्रकारको बिग ब्याङ जस्तो भयो क्या, बिग ब्याङ, बिग ब्याङ भएर यो ब्रह्माण्डको सृष्टि भएको, यी प्लानेटहरू बनेका हुन्, ताराहरू बनेका हुन् भन्छ नि वैज्ञानिकहरूले। त्यस्तै एउटा बिग ब्याङ जस्तो भएछ, एउटा खम्बा टुटेको बिग ब्याङ जस्तो भयो। ऊ आफै छक्क पर्छ, यो के को आवाज हो यस्तो, एउटा खम्बा मात्रै टुटेको आवाज त यस्तो आउँदैन।
के हो भनेर यताउता हेर्छ, कोही देख्दैन। सभामा आफ्नै भारदारहरू छन् अलिअलि, अरू कोही पनि छैन। के को आवाज हो, छक्क पर्छ, यताउता हेर्छ, ऊ आफै भयभीत भयो त्यो आवाजले है। अब एकछिनमा, केही क्षणमा त्यहाँबाट, त्यो खम्बाबाट, त्यो फुटेको खम्बाबाट एउटा अद्भुत प्राणी प्रकट भयो। एउटा अद्भुत प्राणी, यस्तो जीव निस्क्यो, यस्तो जीव निस्क्यो कि कसैले आजसम्म तिनी लोकमा कसैले कल्पना पनि गरेका थिएनन्, त्यस्तो जीव निस्क्यो, त्यस्तो वस्तु प्रकट भयो त्यहाँ। कल्पना देख्ने होइन कि कल्पना पनि गरेका थिएनन् तिनै लोकमा कसैले पनि, कसैले देवताहरूले, ब्रह्माजीले, शङ्करजीले कसैले पनि त्यस्तो प्राणीको कल्पना पनि गरेका थिएनन्, त्यस्तो प्राणी निस्क्यो। बाफ रे बाफ, शीर्ष सिंहको जस्तो, भयङ्कर सिंहको जस्तो, शरीर मान्छेको जस्तो छ, अनेकौँ हात छन्, अनेकौँ हतियार छन्, दारा यति लामा लामा छन्, दारा जिब्रो नि यति लामो छ कि आँखा यस्ता छन् कि हेर्नै सकिँदैन क्या, त्यस्तो त्यस्तो प्रकट भयो, एउटा प्राणी जीव प्रकट भयो। आखिरमा भगवान नृसिंहको प्रादुर्भाव भएको हो, भगवान नृसिंहको प्रादुर्भाव भएको हो। नृसिंह भगवानको जय। त्यस्तो अद्भुत प्राणी कहिल्यै देखेको थिएन। यसो हेर्छ, के हो के यो, के हो के? भगवान प्रकट हुनुभयो, नृसिंह भगवान प्रकट हुनुभयो। आफ्नो प्यारो भक्तको वाणीलाई सत्य गर्नको लागि प्रकट हुनुभएको अरे। आफ्नो प्यारो भक्त प्रहलादको वाणीलाई सत्य गर्नको लागि। खम्बामा देखिँदैन त भन्दा देखिन्छ, म त देखिरहेको छु, खम्बामा छ, यही खम्बामै छ त्यो ईश्वर भन्नुभएको थियो प्रहलादजीले। त्यही वाणीलाई सत्य गर्नको लागि त्यही खम्बाबाट प्रकट हुनुभयो। सत्यं विधातुं निजभृत्य भाषितं व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यत् भूतरूपमुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषं, स्तम्भे सभायां न मृगं न मानुषं। त्यो सभामै प्रकट हुनुभयो भगवान, अद्भुत रूप धारण गरेर प्रकट हुनुभयो। प्रहलादजीको वचनलाई सत्य गर्नको लागि प्रकट हुनुभयो। अनि समस्त कण कणमा व्यापक छु म भनेर देखाउनको लागि पनि खम्बाबाटै प्रकट हुनुभयो। कण कणमा व्याप्त छु म भन्ने देखाउनको लागि, प्रमाणित, जगतलाई प्रमाणित गराउनको लागि पनि त्यसरी खम्बाबाटै प्रकट हुनुभयो। अत्यन्त अद्भुत रूपलाई देखाउँदै देखाउँदै त्यो सभामा नै स्तम्भबाट प्रकट हुनुभयो। सिंह पनि होइन, मान्छे पनि होइन। न मृगम न मानुषम, मृग पनि होइन। मृग भनेको सिंहको नाम पनि मृग हो। सिंह पनि होइन, मान्छे पनि होइन, मनुष्य पनि होइन, के हो के हो, त्यस्तो अद्भुत रूप लिएर भगवान प्रकट हुनुभयो। हेर्छ उसले अद्भुत प्राणी, काँप्छ डरले, एकदमै डराउँछ। परन्तु उसलाई त्यति नै खेर ब्रह्माजीले दिएको त्यो वरदान याद आउँछ। मलाई यसले के गर्न सक्छ, मलाई वरदान छ ब्रह्माजीको, अमर हुने वरदान छ, नमर्ने वरदान छ भनेर त्यो प्राणी नजिकै उतिर आउँदै थियो। उसले के गर्यो, भगवान आउनुहुँदैछ, नृसिंह भगवान। उसले के गर्यो, त्यो वरदानको आडमा निडर भएर तरबार प्रहार गर्नलाई गयो, मार्नका लागि, भगवानलाई मार्नको लागि, नृसिंह भगवानलाई मार्नको लागि तरबार प्रहार गर्नको लागि गयो तरबार लिएर। भगवानले के गर्नुभयो, च्याप्पै समाउनु भयो त्यसको हात र एकछिन खेल्नुभयो। केही क्षण खेल्नुभयो। आफ्नै पार्षद हो, हेर्नु, आफ्नै पार्षद हो, वैकुण्ठको पार्षद हो, आफ्नै पार्षद हो। जय विजयलाई सनकादि ऋषिहरूको श्रापले हिरण्याक्ष र हिरण्यकशिपु भएका त हुन् नि तीन जन्मसम्म। हिरण्याक्ष हिरण्यकशिपु भए, त्यस पछाडि रावण कुम्भकर्ण हुन्छन्, कृष्ण अवतारमा शिशुपाल दन्तवक्र हुन्छन् र तिनै जन्ममा भगवानले नै समाप्त गर्नुहुन्छ। एकछिन खेल्नु भएछ नरसिंह भगवान र अन्तिममा त्यसलाई समाउनु भयो, घिसार्दै ल्याउनु भयो त्यो दरबारको, उसको दरबारको गेटमा, गेट अगाडि, ढोका अगाडि सङ्घारमा ल्याउनु भयो। सङ्घारमा, देहली भन्छन्, त्यो सङ्घारमा ल्याउनु भयो। बल्यासी, हामी सबैले बुझ्ने भाषा भनेको बल्यासी, बल्यासीमा ल्याउनु भयो भगवानले र त्यसलाई आफ्नो काखमा सुताउनु भयो। हिरण्यकशिपुलाई काखमा सुताउनु भयो। अब त मर्दैछस्, हाँस्छ हिरण्यकश्यपु, म मर्दिनँ, तपाईँले मलाई केही गर्न सक्नुहुन्न। किन? मलाई वरदान मिलेको छ। कसको वरदान? ब्रह्माजीको। के के वरदान मिलेको छ? म भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ, त्यसैले तँलाई मैले यो सङ्घारमा ल्याएको हुँ, बल्यासीमा ल्याएको हुँ, यो बाहिर पनि होइन, भित्र पनि होइन। म आकाशमा पनि मर्दिनँ, जमिनमा पनि मर्दिनँ, त आकाशमा पनि छैनस्, जमिनमा पनि छैनस्, त मेरो काखमा छस्। म कुनै हतियारले मर्दिनँ, मसँग कुनै हतियार छैन, हेर मेरा नङ, मसँग हतियार छैन, यी नङ नै काफी छन् तँलाई। हो, म नरै पशुवाहा, म मनुष्यद्वारा पनि मर्दिनँ, पशुपक्षीद्वारा पनि मर्दिनँ। मलाई हेर, मलाई हेर, म पशु हुँ कि मनुष्य हुँ? छक्क पर्छ। म कुनै महिनामा मर्दिनँ। अहिले अधिक मास चल्दैछ, पुरुषोत्तम मास चल्दैछ, यो तेरै लागि बनाएको मैले। छक्क पर्यो। होइन, ब्रह्माजीद्वारा सृष्टि भएका कुनै पनि प्राणीद्वारा म मर्दिनँ, त्यो वरदान मिलेको छ मलाई। भगवान् हाँस्नुहुन्छ, अरे म ब्रह्मालाई बनाउँछु, ब्रह्माजीले मलाई बनाउने होइन, ब्रह्माजीको सृष्टि म गर्छु, मलाई ब्रह्माजीले बनाउने होइन। चुप भयो, चुप भयो, सकिएछ मेरो भन्ने लाग्यो उसलाई। भगवान्ले के गर्नुभयो? नङ गाड्नुभयो पेटमा, गाडेर फाडिदिनु भयो, च्यातिदिनु भयो र भित्रबाट आन्द्रा भुँडी सबै बाहिर निकालिदिनु भयो र त्यसलाई समाप्त गरिदिनु भयो, त्यसको उद्धार गरिदिनु भयो। हिरण्यकशिपु मर्यो, भगवान्ले समाप्त गरिदिनु भयो, उद्धार गरिदिनु भयो। परन्तु भगवान्को क्रोध गएन, भगवान्को क्रोध गएन। भगवान्को रूप अत्यन्त उग्र, उग्रको उग्रै रह्यो। देवताहरू आउँछन्, भगवान्लाई प्रसन्न गराउनुपर्छ, ब्रह्माजीले अगाडि लिएर आउँछन्, अब स्तुति गर्नुपर्छ भगवान्को, भगवान्लाई प्रसन्न गराउनुपर्छ, नत्र प्रलय हुन्छ, फेरि ब्रह्माण्डको प्रलय हुन्छ, पुरै ब्रह्माण्डको केही रहँदैन। त्यसले छिटो जाउँ, गएर प्रसन्न गराउँ भगवान्लाई, खुसी बनाऊँ भनेर ब्रह्माजीले अगाडि लाएर आउँछन् सबै देवताहरू। ब्रह्माजीले स्तुति गर्नुहुन्छ, भगवान् प्रसन्न हुनु भएन, भगवान्को क्रोध गएन। ब्रह्माजीले पनि यस्तो टेढा आँखाले हेरिदिनुहुन्छ, ब्रह्माजी दौडिनुहुन्छ, त्यहाँ भाग्नुहुन्छ, रहनै सक्नुहुने डरले सबै देवताहरू भाग्छन्। अन्तिममा लक्ष्मीजीलाई प्रार्थना गर्छन् देवताहरूले, हजुरले नि प्रसन्न गराउनु पर्यो भगवान्लाई, हजुरका पति हुनुहुन्छ भनेर लक्ष्मीजी जानुहुन्छ, प्रसन्न गराउनको लागि जानुहुन्छ। अगाडि गएर यसो हेर्नुहुन्छ, यस्तो रूप त कहिल्यै देखेको थिएन, लक्ष्मीजीले पनि कहिल्यै देखेको थिएन यस्तो रूप। लक्ष्मीजी पनि छेउमा जान सक्नु भएन, अगाडि जान सक्नु भएन, प्रार्थना गर्न सक्नु भएन। अब के गर्ने, के उपाय छ? अब सबै देवताहरूले प्रहलादजीलाई प्रार्थना गर्छन्, बाबु तिम्रै कारणले भगवान्ले यो रूप लिनुभएको हो, तिम्रै कारणले भगवान्ले यो रूप लिनुभएको हो, यस्तो रूप बनाउनु भएको हो र यति क्रुद्ध हुनुभएको हो तिम्रै कारणले। त्यसैले तिमी नै भगवान्लाई प्रसन्न गराऊ, तिम्रै काम हो भगवान्लाई प्रसन्न गराउने, हेर नत्र भने यो तिनै लोक रहँदैन, जाऊ भनेर प्रहलादजीलाई पठाउनुहुन्छ देवताहरूले। प्रहलादजी जानुहुन्छ, टुकुर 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 हेरेर 5 वर्षको बच्चा बालक जानुहुन्छ, गएर साष्टाङ्ग गर्नुहुन्छ भगवान्लाई, यसो हेर्नुहुन्छ प्रहलादजीलाई। प्रहलादजीलाई देख्ने बित्तिकै भगवान्को क्रोध सबै समाप्त भयो, सबै समाप्त भयो भगवान्को क्रोध। प्रहलादजीलाई उठाउनुहुन्छ, काखमा राख्नुहुन्छ, काखमा राखेर शिर सुँघ्नुहुन्छ, सुमसुम्याउनुहुन्छ र चाट्न लाग्नुभयो भगवान्ले प्रहलादलाई। चाट्नुभयो, त्यति प्रेम गर्नुभयो, त्यति प्रेम, त्यति प्रीति गर्नुभयो कि चाट्नुभयो। अब प्रहलादजीले के गर्नुहुन्छ? प्रहलादजीले स्तुति गर्नुहुन्छ भगवान्को। त्यो स्तुति प्रार्थना हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हस् त, जय श्रीमन्नारायण।